हामी खैरेनीबाट गोर्खातर्फ ल यो मर्स्याङ्दी पुल गोर्खा। ल स्विमिङ गरेर हो कस्तो।
हजुर।
ल दर्शक दरबारतिर उकालो चढ्दैछौँ है त। पृथ्वीनारायण शाहको घरमा आएका छौँ हामी। यहाँनिर बस्नु चाहिँ एकदम टपमै बस्नु भएछन्। अनि यहाँ
ल भन्नु
एक्ज्याक्ट पोइन्टमा आएको छौँ दरबारमा पृथ्वीनारायण शाह।
के हो? यही हो घर।
पूजा गर्ने ठाउँ रहेछ दरबार। पृथ्वीनारायण शाहको दरबारमा चाहिँ आएको छौँ आज।
पृथ्वीनारायण शाहभन्दा 6-7 पुस्ता नै अगाडि राजा पहिलाकै राम शाहको पालामा प्रयोग भएको
चाहिँ साह्रो आज चाहिँ अलिक वेदर अलिकति राम्रो नभएर होला नखुल्ने, तर कुराहरू लेखेको ठाउँ होला।
राम्रो छैन नि।
खै त हाम्रो दुईटा
तपाईँहरूले यो हेर्नुभयो होला है। हेडिङ टु गोर्खा दरबार है। अहिले चाहिँ हामी खैरेनीबाट गोर्खातर्फ लाग्दैछौँ। ल यो मर्स्याङ्दी पुल गोर्खा र तनहुँ जिल्ला जोडिने पुल है त। यो मर्स्याङ्दी नदी
सुकेको रहेछ त यहाँ।
गोर्खा। ल अहिले चाहिँ खोलामा पानी खेल्न जाँदैछन् है यिनीहरू। पानी खेल्ने भनेको थिएँ, त्यही भएर यिनीहरू पानी खेलाउन जाँदैछौँ। ल अहिले चाहिँ ल तल बेलो ओइ धेर स्विमिङ खेल्न आउँछ नि होइन? ल किन नखेलेको? ल जाऊ, धेरै गहिरोमा नजाने है, पानी खेल्ने भनेर। ल पानी खेलाउँछु भनेको खेले होइन छोरी। ल
चिप्लो रहेछ।
नजानु, खुट्टा तिम्रो उस हुन्छ, धेरै उता नजाने। ल फोहोर रहेछ हौ पानी त, के हो ह्याप्पी? ल ल खेल्नु खेल्नु,
बस्दा हुन्छ दादा, बस्नु न।
खेल इन्जोय। ल बेलो खै खेल्ने? ओके ल आउला जाने अब जाउँ।
आऊ बिल्लु, बिल्लुले पनि खेल्दो रहेछ।
ल स्विमिङ गरेर हो कस्तो इन्जोय भयो छोरीलाई?
हजुर। त्यो कुन खोला हो ल भन्नुहोस् त? खोला थाहा छ?
गोर्खाको होला हौ यो चाहिँ, उता चाहिँ मर्स्याङ्दी हो, मर्स्याङ्दी यो गोर्खाबाट आएको पानी होला।
भरे माथि पनि खेल्ने?
अँ ल ल जाउँ। भन कि चाहिँ
यसको फुलपातीहरू गोर्खाबाट बाजा बाजा बजाएर लान्छ।
ओ यहाँबाट रहेछ ल उस जाने चाहिँ बारपाक जाने थाहा भयो। मिटर 13 किलोमिटर बजार, यो ठाउँलाई चाहिँ 13 किलोमिटर भन्छ। यहाँ चाहिँ गोर्खा 9 किलोमिटर बाँकी रहेछ भयो।
गोर्खा बजार आउँदैछ है हामी। अब मेन बजार चाहिँ यही नै होला, हामीलाई पनि थाहा चाहिँ भएन। अब हेरौँ, अलिक माथिसम्म जानेछौँ। ल दर्शकबिनहरू, अहिले चाहिँ हामी गोर्खाको शहीद स्मृति गेटमा आइपुगेका छौँ। अब हामी सिधै जानेछौँ दरबार। कता हो दरबार चाहिँ जाने ठाउँ चाहिँ हामी माथि नै गयौँ। म यहाँ सोध्नु पर्यो है। हामी चाहिँ सिधै दरबारतिर जाँदैछौँ। ल यो माथि चोकमा आएछौँ। दरबार यही नै होला क्या हो जस्तो। ल हामी गोर्खा दरबारतिर उकालो चढ्दैछौँ है त। सार्वजनिक शौचालय यहाँ रहेछ, माथि नै हो कि अझै
साँगुरो रहेछ है बाटो।
भने नि भने टपमै हुनुपर्ने यो।
गुरुङ बस्ती आइयो। यता जानु।
र अहिले चाहिँ हामी पृथ्वीनारायण शाहको घरमा जाँदैछौँ है। पृथ्वीनारायण शाहको पुरानो घरमा जाँदैछौँ। ल अहिले चाहिँ हामी गोर्खाको पृथ्वीनारायण शाहको घरमा आएको छौँ। हामी यहाँनिरबाट अब हिँड्दै हिँड्दै जानेछौँ। ऊ माथि रहेछ ल दरबार चाहिँ। दरबार चाहिँ यहाँ माथि रहेछ। अब हामी यहाँनिर हिँड्दै जाँदैछौँ है त। जस बस्नु चाहिँ एकदम टपमै बस्नु भएछन्। अनि यहाँबाट अब कसरी जित्नु है अरूले लडाइँ गर्दा। पहिलाको जमाना, अहिलेको जमाना भए चाहिँ अब तोप्सो भनेर हो। बेल्लो र पाउल, अहिले हामी कहाँ जाँदैछौँ रे? गोर्खा दरबार। त्यसो दरबार नभन न हौ, पृथ्वीनारायण शाहको घर जाँदैछौँ भन न है। पहिला पृथ्वीनारायण शाह भयो भने चाहिँ दरबार भन्ने, अब चाहिँ छैन, त्यो उसको घर जाँदैछौँ भन्नुपर्छ है। ओके बेलो, ओके।
हेलो भन्नु।
आमा एक्सर्साइज हुँदैछ है आज चाहिँ।
ए बाउ चाहिँ कहाँ मान्छन् मैले चाहिँ
ल हामी एकदम एक्ज्याक्ट पोइन्टमा आएको छौँ दरबारमा, पृथ्वीनारायण शाहको घरमा है। पहिला चाहिँ दरबार, अहिले चाहिँ घर। त्यो बस्नु चाहिँ घर चाहिँ राम्रै ठाउँमा सेलेक्सन गरेर बसेर रहेछ हौ पृथ्वीनारायण शाहले।
कता घर
छोरी घर चाहिँ यता हो।
प्रवेशद्वार।
ल यो चाहिँ प्रवेशद्वार, उसको मूल गेट होला यता साइडको। ल कमन,
खै लुगा
कास्टल जस्तो पो देखिरहेको यो त।
अँ
ल
पानी छैन।
यस्तो सलिड ठाउँमा अनि ल हेर्नु त, अनि यसरी बनाएर रहेछ नि त दरबार। हेर्नुहोस् है ल हजुर हो, गोर्खा दरबार आउँदाखेरि तपाईँहरूले
अझै रहेछ है घर पुग्नु त। के हो
ल अहिले चाहिँ हामी टपमा आएछौँ दरबारको। यो त पूजा गर्ने ठाउँ रहेछ। ल
यही हो घर,
पूजा गर्ने ठाउँ रहेछ। यता जाउँ, हेरेर आउला। हामी चाहिँ यतापट्टि जान्छौँ दरबार हेर्नलाई। यता छोरी यता, let's go.
घरै यही हो। लौ यस्तो पनि हुन्छ।
अनि अब ल हेर्नु छोरी, अहिले चाहिँ बन्द हो यो भित्र जानु।
ल यहाँबाट चाहिँ यस्तो देखिँदो रहेछ है, टप भ्यू है। ल हेर्न, यो किङ कसको रे, कुन किङको रे दरबार?
पृथ्वीनारायण शाह।
मेरो छोरीले आज पृथ्वीनारायण शाहको घरमा पनि आउनुभयो है, हो। ल पृथ्वीनारायण शाहको घरमा पनि आएर हेऱ्यो आज। ल हिँड हिँड सर। ल उहाँ गार्ड हुनुहुँदो रहेछ। ऊ गार्डमा फोटो खिच्नुहुन्छ छोरी? ऊ खिच्नु जानुहोस् नानी, छोरीलाई फोटो खिच्नु आउनु। ल जानुहोस्। अँ ए अँ
पहिलाको
पहिलाको चाहिँ यस्तो हुन्थ्यो गार्ड, थाहा छ? दरबार, पृथ्वीनारायण शाहको दरबारमा चाहिँ आएको छौँ आज। अति रमणीय रहेछ, जे सुन्दर, एकदमै राम्रो। ल कुकुर पनि रहेछन्। ल हजुर, पृथ्वीनारायण शाहले पहिला त्यो बच्चा बेला चाहिँ यहाँनिर उहाँलाई सेकाउने जन्मेको घर है यो चाहिँ।
जन्मेको घर। हजुर, जन्मिएको घर यहाँ। अनि हजुरको त्यसपछि अब राम शाह राजा, पृथ्वीनारायण शाहभन्दा 6-7 पुस्ता नै अगाडिको राजा हुनुहुन्छ उहाँ चाहिँ। अनि उहाँको पालामा बनेको घरहरू। अनि त्यो चाहिँ गोरखकाली मन्दिर, त्यो गोरखकाली मन्दिर चाहिँ ढलेन भूकम्पमा। अनि यो चाहिँ पुरै ढलेर अनि यसमा चाहिँ पुनर्निर्माण गरेको इँटाहरू चाहिँ, काठहरू चाहिँ के त पहिलाकै राम शाहको पालामा परेको भएको काठहरू नै यसमा प्रयोग गरेको छ।
ल दर्शकबिनहरू, आज हामी तपाईँहरूलाई यो
धन्यवाद।
यहाँबाट चाहिँ साह्रो आज चाहिँ अलिक वेदर अलिकति
गोर्खा
राम्रो छैन नि।
राम्रो नभएर होला नखुल्ने, तर पानी पर्न लागे जस्तो है।
दरबार जुन चाहिँ पृथ्वीनारायण शाहको दरबार घर अनि तपाईँहरूलाई देखाउने हामी जमर्को गरेको थियौँ र
अस्ति पानी परेको दिन भएको भए अनि हजुरको यो मनोकामनाको भ्यू टावर
त्यो
आज तपाईँहरूले यो
यता, हजुर
पारी चाहिँ मनोकामना भ्यू हो नि है।
हेर्नुभयो होला
हजुर, अनि यता
सिधा
कस्तो लाग्यो।
लिग्लीकोट
अनि अन्तिममा
कता लिगलिग ए
यता साइडमा।
लाइक कमेन्ट सब्सक्राइब गर्न पनि नभुल्नु होला। आजको भिडियोलाई यहाँ नै अन्त गर्न अनुमति चाहन्छु।
पहिलाको कुराहरू लेखेको ठाउँ।
धन्यवाद।
यसले पो देखेको छ त। खै त हाम्रो दुईटा हिरो त।
ल दर्शकबिनहरू, आज हामी तपाईँहरूलाई यो गोर्खा दरबार जुन चाहिँ पृथ्वीनारायण शाहको दरबार घर अनि तपाईँहरूलाई देखाउने हामी जमर्को गरेको थियौँ र आज तपाईँहरूले यो हेर्नुभयो होला है, कस्तो लाग्यो। अनि अन्तिममा लाइक कमेन्ट सब्सक्राइब गर्न पनि नभुल्नु होला। आजको भिडियोलाई यहाँ नै अन्त गर्न अनुमति चाहन्छु। धन्यवाद।